कुरा पोखौँ पोखौँ लाग्छ, त्यताको माया कति यताको माया कति जोखौँ जोखौँ लाग्छ, त्यताको माया कति यताको माया कति जोखौँ जोखौँ लाग्छ। अझ भनौँ भने यहाँ उपस्थित सम्पूर्ण राम्रा सोल्टीहरूको गाला टोकौँ टोकौँ लाग्छ। नमस्कार। बाग्लुङ महोत्सवमा हामीलाई यहाँसम्म बोलाउने हाम्रो रेशम सापकोटा अगाडि आइदिनुहोस्, उहाँलाई हृदयदेखि धन्यवाद। महोत्सवको इन्टायर टिमलाई पनि यहाँसम्म आउने मौका दिनुभएकोमा एकदम धन्यवाद। र सम्पूर्ण दर्शकवृन्द, साउन्ड सिस्टम, हाम्रो सुरक्षाकर्मी दाईहरू जति पनि यहाँ हुनुहुन्छ उहाँ सबैलाई हृदयदेखि नमस्कार। अनि अङ्ग्रेजी नै भए पनि नयाँ वर्षको दिन पहिलो दिन यहाँ आएर प्रोग्राम गर्न पाएको छु। नयाँ वर्षको हार्दिक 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 मङ्गलमय शुभकामना।
सावधान, लौ न सावधान, ए लौ न सावधान, सावधान, लौ न, लौ न, लौ न सावधान। उहाँभित्र सुन खाने, तामा खाने, पित्तल खाने छ अरे, उहाँलाई कसैले अपहरण गर्ला, सावधान। अनि उहाँको जवानी अप ब्लास्ट हुनेवाला छ अरे। केही गरी उहाँको जवानी ब्लास्ट भइहाल्यो भने यो सँगै बस्ने मान्छेलाई त केही हुँदैन। होइन, म यहाँ यो डान्स बार रेस्टुरेन्टमा आएँ कि अस्पतालमा आएँ भगवान्?
डाक्टरले नाच्नु हुँदैन भनेर कहीँ लेखेको छ?
लेख्या छ कि हेरौँ है त।
होइन, के काँचै औँला चोरी हेरेको?
अब काँचै खाना के म बाँदर हुँ र?
मैले होइन कहिले भनेको छु र? तपाईँको
म अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प। एक घन्टा भइसक्यो आएर डाक्टर साहब लौ न जाँच दिनुहोस्, लौ न जाँच दिनुहोस् भनेर भनिरहेको छु। अहिले आएर पो तपाईँ को रे? म बिरामी हुँ हजुर।
मान्छे हेर्दा हरामी जस्तो देखिन्छ। तपाईँ जचाउनु आउनुभएको हो?
हजुर हो त,
तपाईँ जचाउन आउनुभएको हो? अब यो सरकारी अस्पताल हो होइन, 3 पुस्ते चाहिन्छ, उ त्यहाँ गएर बस्नुहोस् त।
हो हजुर।
ल, स्टाफहरू पनि कोही छैन यहाँ, मेसेज कोही कसरी चुप लागि बस्ने हो स्टाफहरू खोइ।
ल ए
ल यहाँ बस्नुहोस्, 3 पुस्ते चाहिन्छ मलाई।
भयो त, अब यो नागरिकता बनाउनु गएको जस्तो जचाउनु जान पनि तिन पुस्ते चाहिन्छ।
अब सरकारी अस्पतालमा चाहिएन त, ल बस्नुहोस्, 3 पुस्ते।
ईश्वर,
ल भन्नुहोस्, तपाईँको बाजेको नाम के हो?
मेरो बाजे डिआइजी हो, डिआइजी,
डिआइजी? सशस्त्रको जनपदको?
न सशस्त्र न जनपथ। उहाँ चाहिँ डिआइजी अर्थात् देव इन्द्र गिरी।
बाउको नाम चाहिँ के?
बाउको नाम चाहिँ डिएसपी हो,
फेरि बाउ डिएसपी कहाँको?
न सशस्त्रको न जनपदको। उहाँको नामै डिएसपी, कामै डिएसपी।
होइन, नाम पनि डिएसपी काम पनि डिएसपी चाहिँ कसरी भन्नुहोस् त?
डिएसपी दारू खाने स्वास्नी कुट्ने।
मान्छे हेर्दा पनि दारू खाएर स्वास्नी पिट्नेको छोरै जस्तो देखिन्छ, हो कि होइन भन्नुहोस् त? अनि तपाईँको नाम चाहिँ के?
डाक्टर साहब, मेरो नाम चाहिँ यो तिनजना हाम्रो तिन पुस्तामा अलिक बेग्लै खालको नाम छ डाक्टर साहब।
के हो के हो छिटो भन्नुहोस्।
मेरो नाम भनिदिउँ त डाक्टर साहब?
ए छिटो भन्नुहोस् त, अरू बिरामी पनि जाँच्नु छ मलाई।
ए मेरो नाम चाहिँ भनिदिउँ त डाक्टर साहब?
ए तेरिका, छिटो भन्नुहोस् भने।
मेरो नाम चाहिँ केपी हो डाक्टर साहब।
त्यो पनि सर्टकटमा होला होइन?
सर्टकटमा।
अनि के हो केपी भने चाहिँ के?
ल फेरि मलाई सोध्नुहुन्छ, पढेको पढे पढेको पढे पढेको पढे गरेर डाक्टर हुने तपाईँ अब मलाई केपी भने भनेर के भने भनेर सोध्नुहुन्छ। हजुर आफै पत्ता लगाउनु नि डाक्टर साहब।
अब म पढेको पढेँ पढेको पढेँ भनेर रोग पो पत्ता लगाउने, तपाईँको नाम पत्ता लगाउनु बसिया हो म यहाँ। के हो छिटो भन्नुहोस्।
त्यति पत्ता लगाइदिनुहोस् डाक्टर साहब, हजुरले पत्ता लगाउनु पर्यो।
ए मैले पत्ता लगाउनु पर्ने, नाम पनि मैले पत्ता लाग्यो, पत्ता लाग्यो।
ल ल भन्नुहोस् त।
यति ह्यान्डसम, यति सेक्सी सेक्सी, यस्तो मान्छे केपी बाहेक अरू हुनै सक्दैन।
हजुर त्यो त हो, भनिदिउँ, भनौँ
भनौँ त, भनौँ भनौँ उहाँको नाम केपी, भनौँ केपी होइन त, यानि कुकुर्नीको पोइ।
भनौँ हजुर, भनौँ भनौँ। ए केपी, मैले हजुरको नाम पनि पत्ता लगाएँ नि।
अब मैले सोधेको छु, किन पत्ता लगाउनु मेरो नाम?
होइन भन्दैन भने पत्ता लगाइदिइसकेँ।
किन पत्ता लगाउनु भने मेरो नाम
होइन पत्ता लगाइदिइसकेँ।
के हो?
हजुरको नाम चाहिँ बिबिसी हो।
के हो बिबिसी भने चाहिँ?
बिबिसी भने बुढी बुढी च्वाक।
बिरामी मान्छेबाट चेक गर्न आयो कि जताउन आयो कि नाम पत्ता लगाउनु? गएर त्यहाँ सुत्नुहोस्, चेक गर्नु पर्छ, जानुहोस्।
त्यहाँ घोप्टो परेर सुत्ने कि उत्तानो परेर डाक्टर साहब?
न घोप्टो न उत्तानो, कसले? ल पर्दैन, बस्नुहोस् बस्नुहोस्, म चेक गर्छु तपाईँलाई।
यो ए हस्, बिरामी हो उहाँहरू पनि।
ल बसिहाल्नुहोस् त्यहाँ। तपाईँ चुप लाएर बस्नुहोस्, सबै पालो कुरेर बस्या हो।
उही भयो, नबोल्नुहोस्। आइया आइया
बिरामी मान्छे त्यत्रो छ, चेक गर्नु त्यत्रो छ, आदेखि किचकिच गरेछ।
आइया, हे भगवान्।
खै चेक गर्नु पर्यो। होइन के गरे चेक गर्नु पाएको छैन, गर्छु, के गरे यो?
यो हजुर जस्तो बिबिसी डाक्टर नजिक आएर मेरो मुटुको धड्कन बढ्या हो डाक्टर साहब।
ए भगवान्, तपाईँ चुप लाएर चेक गर्ने कि नगर्ने?
चेक गर्ने हो डाक्टर साहब।
चुप लाग्नुहोस्, त्यो हात राख्नुहोस्।
ए हात तल।
खै खोइ चेक गर्नु पर्यो।
हजुर।
लामो सास फेर्नुहोस्, अझ लामो सास फेर्नुहोस्, अझ लामो।
ए
ओहो, बर्बाद भयो, बर्बादै भयो।
के भयो, के भयो डाक्टर साहब?
तपाईँको शरीरको एउटा अङ्गै छैन।
ए भगवान्, शरीरको अङ्ग छैन रे।
तपाईँको शरीरको एउटा अङ्गै छैन।
मेरो शरीरको अङ्ग छैन होइन, तपाईँको चाहिँ ढङ्ग छैन।
किन किन?
होइन, यो ठाडो कानमा लाउनु पर्दैन जाँच्दाखेरि।
ओहो, ल ल ल ल, अब राम्रोसँग चेक गर्छु, बस।
कस्तो राम्रोसँग चेक गरिदिनुहोस्।
ल बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। ल यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ हो।
आइया आइया आइयो मरेमा आइयो आइया आइया
होइन, जहाँ छ पनि ऐया ऐया भन्छ, भएको चाहिँ के?
आइया मरिसके। खुट्टा खुट्टा
अब के भयो के कस्तो?
हात्तीको जस्तो खुट्टाले झन्डै खुट्टा भाँचिए, खुट्टा थिचेर।
अब के गर्ने होला? अब कसरी? ए बिरामी बा, हजुरले यस्तो राम्रो दारी किन पाल्नु भयो?
हजुर ल, दारी किन पाल्नु भयो अरे? अब पहिचानको लागि। अघि एकजना बाले सोध्नुभयो, तपाईँ दारी बा होइन भनेर। अब दारी पालेको मान्छे बा नभएर आमा हुन्छ? मैले एउटा गीत पनि गाइदिएँ, दारी सेतै दारी सेतै दारी सेतै हो, दारी सेतै दारी सेतै दारी सेतै, त्यो नजरले हो कि त्यो अधरले हो कि यो ठिटाको दारी सेतै। अनि उहाँले सोध्नुभयो दारी चिलाउँदैन भनेर।
होइन होइन, चिलाउँदैन मात्र होइन, यो दारीमा जुम्रा पर्दैन।
अनि जुम्रा परे पनि हजुरले खाइदिनु पर्ने होइन। अब फेरि जुम्रा परे पनि दारीमा जुम्रा त पर्छ नि, बाघ भालु अजिङ्गर पर्ने होइन होइन। म त हरेक बिहान उठ्छु, अगाडि थाल राख्छु, काइँयोले दारी कोर्छु, जुम्रा झार्छु र त्यो जुम्राको सुप खान्छु। आहा, यो जाडोको बेलामा जुम्राको सुपको स्वादै बेग्लै। अलिकति जुम्रा बाँकी राख्छु र त्यसलाई फ्राई गर्छु, टिफिनमा हालेर मुला साग सब्जीलाई पठाइदिन्छु। हजुरहरू पनि दारी पाल्नुहोस्, जुम्रा पाल्नुहोस्।
सक्यो सक्यो, दारीको कुरा सक्यो।
डाक्टर साहब एकैछिन,
ओहो, कस्तो बेलामा
दारी पाल्नुहोस्, जुम्रा पाल्नुहोस्, फ्राई गरेर टिफिन बक्समा हालेर पठाइदिनुहोस् र सम्धीको र आफ्नो सम्बन्ध प्रगाढ बनाउनुहोस्। अनि उहाँले सोध्नुभयो, होइन दारी पाल्दा त बुढो देखिन्छ भन्नुभयो। मैले उहाँलाई के भने हेर्नुहोस्, सबै खर्सानी पिरो हुँदैन, सबै खर्सानी पिरो हुँदैन, सुट टाई लाउँदैमा हिरो हुँदैन, दारी पाल्दैमा बुढो हुँदैन।
दारीको कुरा सकियो।
होइन एकछिन त्यहाँ अलिकति हट्टाकट्टा टाइपको यो हल्लन चोक्कै अलि दादा टाइपको हुनुहुँदो रहेछ। उहाँले चाहिँ ए दारी गरेर चिच्याउनु भयो। मैले उहाँलाई पनि भन्ने, हेर्नुहोस् सबै सिङ खाक हुँदैन, सबै सिङ खाक हुँदैन, जतिसुकै जाडो भए पनि मङ्सिर माघ हुँदैन, बिरालोले जतिसुकै गर्जे पनि बाघ हुँदैन। मैले यही भन्ने,
सक्यो सक्यो।
सुन्नुहोस् न, हेर्नुहोस् यो दारी नबुझ्नेको लागि दारी हो, उहाँ चस्मा लाउने बहिनीको लागि यो सुन्दर फुलबारी हो।
ए भगवान,
यो जुङ्गा नबुझ्नेको लागि जुङ्गा हो, ऊ त्यहाँ रातो सल लाउने बहिनीको लागि यो सयपत्री फुलको थुङ्गा हो।
बिरामी मान्छे सक्यो कि सकिएन?
ल अहिलेलाई यति नै त, यति नै अहिले।
ए यति नै, यति नै। ल जानुहोस् त्यहाँ गएर बस्नुहोस्, चेक गर्नु। त्यत्रो मान्छे लाइन बसिरहेको छ यहाँ चेक गर्नु, तपाईँले दिन बिताउने?
ओहो ओहो, ल न डाक्टर साहब चाँडो जाँदिन पऱ्यो।
बस्नुहोस् त्यहाँ। चाँडो जानुहोस् भने नाना थरी चाहिने नचाहिने कुरा गर्ने।
ए भगवान्, आइया आइया, हे ईश्वर,
खै
हे भगवान्, अलि तल, अलि तल, अलि तल, अलि तल।
यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ हो। कति छाडा बिरामी रहेछ, त्यहाँभन्दा तल मैले कसरी जान्ने?
मेरो घुँडा दुख्छ हो, घुँडा। अब घुँडा तल हुन्छ त अनि के माथि भन्नु, टाउको माथि घुँडा हुन्छ?
त मलाई रोग निको पार्नु छैन है,
रोग निको पार्नु छ डाक्टर साहब।
म तपाईँलाई सक्दिनँ। के के हुन्छ ल भन्नुहोस् त, तपाईँलाई के के हुन्छ, म सक्दिनँ जाँच्न।
अब कस्तो अप्ठ्यारो भन्नु पनि कस्तो अप्ठ्यारो।
छिटो भन्नु न, यत्रो बेर भइसक्यो।
मलाई अलिकति लाज लागिरहेछ यहाँ,
हे भगवान्, के हुन्छ छिटो भन्नु।
मलाई अलि लाज लागिरहेछ।
ल
मेरो सट्टा बहिनीले भनिदिनुहोस् भन्न पनि भएन।
के हुन्छ छिटो भन्नु।
के आइलाग्छ यो? मलाई छ नि डाक्टर साहब, मलाई छ नि यो भन्यो त, मलाई यो ब्रेस्ट एकदम दुख्छ क्या त।
छ नि, छ नि। छिटो भन्नु न के हुन्छ, अरू के हुन्छ?
मेरो त्यो क्या त पाठेघर पनि दुख्छ।
ल न, केटा मान्छेहरूको कहाँबाट पाठेघर हुन्छ? अरे शिव,
हुन्छ होइन, पाठेघर क्यान्सर नै भइसकेको जस्तो छ।
हे भगवान्, कस्तो मान्छे आयो यहाँ। अब पाठेघर दुख्यो भन्छ, क्यान्सर भयो भन्छ, केटा मान्छेको कहाँबाट पाठेघर हुन्छ भने। हे भगवान्, म के गर्ने होला? यस्तो बिरामी त आजसम्म पनि आएको थिएन यो हस्पिटलमा।
होइन, किन हुँदैन? यो डाक्टर नै नक्कली डाक्टर जस्तो छ। अब म डाक्टरलाई चेक गर्छु, सक्कली हो कि नक्कली हो भनेर। म तपाईँलाई चेक गर्छु। तपाईँको नाम भन्नु त,
अब हुँदा हुँदा अस्पतालमा आएर डाक्टरलाई बिरामी चेक गर्ने दिन पनि आयो है।
तपाईँको नाम भन्नु।
मेरो नाम भन्नुपर्ने, मेरो नाम सोनी,
हजुर, तपाईँको बाको नाम, आमाको नाम, हजुरबाको नाम, श्रीमानको नाम।
सामसुङ, मोटोरोला, नोकिया, ब्ल्याकबेरी।
ल भए जति पुरा परिवारको नाम त मोबाइल कम्पनीबाट पो राखेको रहेछ ल। अनि तपाईँको श्रीमान चाहिँ के काम गर्नुहुन्छ?
किन चाहियो मेरो श्रीमान के गर्छ भन्ने कुरा?
होइन, पत्ता लगाउनु पर्यो नि सबै। तपाईँको श्रीमान के काम गर्नुहुन्छ?
साइकलमा हावा भर्ने काम गर्छ
ए हजुरहरूले पनि अहिले नै अर्गल काट्नु भयो होला, त्यही भएर पो उहाँ त बेलुन भरिया हावा भरिया बेलुन जस्तो ड्याममा परेको हुनुहुँदो रहेछ। अनि अहिले हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान। मेरो श्रीमान ऊ यहाँ छ, यहाँ।
हजुरको श्रीमान, हजुरको श्रीमान को? म अब म कसरी तपाईँको श्रीमान?
अनि के चाहिने नचाहिने कुरा सोधे नि? एउटा तरिका हुन्छ नि, जचाउन आएको छ, चाहिने नचाहिने कुरा। जानुहोस् त्यहाँबाट सुन्नुहोस्।
हेर्नु न डाक्टर साहब, मलाई त यो के भइरहेछ, यो रोग लागेपछि एकदम औडा हुन्छ, के के कुरो बोल्छु, के के कुरो मलाई भित्रदेखि औडा भयो, यो पानी खानु पर्यो। यो पानी खास कहाँको हो डाक्टर साहब?
राम्रै पानी हो, जारको पानी हो।
ए तेरिका, जारको पानी पो रहेछ। हेर्नुहोस्, मेरो संस्कारमा जारको पानी खानुदेखि जारको छायासम्म हेर्नु हुँदैन। के दशा आइलाग्यो।
तपाईँ चुप लगाएर बस्नु न, म चेक गर्छु। रोग पत्ता लगाउनु छ कि छैन तपाईँलाई?
छ डाक्टर साहब।
अनि चुप लगाएर त्यहाँ बस्नुहोस्, म रोग पत्ता लगाइदिन्छु।
ए तेरिका, लौ न चाँडो पत्ता लगाइदिनुहोस्। आइआमा,
खै आँखा देखाउनुहोस्,
हेर्नुहोस्।
आ गर्नुहोस्, अझ आ गर्नुहोस्, अझ आ गर्नुहोस्, फेरि अलिकति
होइन, कति यहाँ भित्रै छिरेर जानु लाग्यो हो क्या तपाईँ?
चुप लगाएर बस्नुहोस्, पत्ता लगाउनु परेन, बस्नुहोस् यहाँ।
ए तेरिका,
लामो सास फेर्नुहोस्,
ल
अझ लामो सास फेर्नुहोस्, खै पछाडि हेर्नुहोस्।
आइया,
ल तपाईँको रोग पत्ता लाग्यो, पत्ता लाग्यो।
ए रोग पत्ता लाग्यो डाक्टर साहब? ए के भएर छ डाक्टर साहब?
अब रोग चाहिँ पत्ता लाग्यो होइन।
हजुर,
अब मैले भने जस्तो गऱ्यो भने तपाईँको रोग निको हुन्छ, नत्र भन्न सकिन्न।
ए हजुरले भने जस्तो गऱ्यो भने चाहिँ रोग निको हुन्छ?
निको हुन्छ।
डाक्टर साहब, रोग निको हुन्छ भने त म हजुरले भने जस्तो गरिहाल्छु नि।
ल म औषधि पनि लेखिदिन्छु, मैले जे जे भन्यो त्यही त्यही गर्नुहोस्, तपाईँको रोग चट है त।
हस् डाक्टर साहब, म ल आउनुहोस्, यहाँ आएर बस्नुहोस्।
ल आउनुहोस्, यहाँ आएर बस्नुहोस्। मैले भने जस्तो गर्नुहोस्, तपाईँको रोग निको चट्टै हुन्छ के।
मैले भने जस्तो गर्नुहोस्, तपाईँको रोग निको चट्टै हुन्छ के?
त्यस्तो भने होइन के,
त्यस्तो भने होइन के?
म औषधि लेखिदिन्छु, तपाईँ खानुहोस्, मैले भने भने जस्तो गर्नुहोस्, अनि तपाईँको रोग निको हुन्छ के।
म औषधि लेखिदिन्छु, डेट दिन्छु, तपाईँ मैले भने भने जस्तो गर्नुहोस् अनि रोग निको हुन्छ के?
कस्तो नबुझ्या यो मान्छेले?
होइन, कस्तो नबुझे यो मान्छेले?
मैले भने जस्तो गर्नुहोस्, तपाईँको रोग निको हुन्छ भने के?
मैले भने जस्तो गर्नुहोस्, तपाईँको रोग निको हुन्छ के?
हे भगवान्,
हे भगवान्,
ल न म के गर्ने होला अब?
लौ न म के गर्ने होला?
ल न पुलिसलाई कहाँ हुनुहुन्छ?
लौ न पुलिसलाई कहाँ हुनुहुन्छ यो?
हे
हे भगवान, म त हैरान भइसकेँ।
हैरानै कस्तो कुरा नबुझे के?
कस्तो कुरा नबुझे के?
मैले भने जस्तो गर्नुहोस्।
मैले भने जस्तो गर्नुहोस् के?
यो बुढोलाई जे गर्दा पनि भएन, म त बेहोस भए जस्तो एक्टिङ गरिदिन्छु, यो पनि बेहोस हुन्छ टन्टै साहब।
यो बुढोले के, यो पनि बेहोस हुन्छ टन्टै साहब।
म त साँच्चै बेहोस भए जस्तो गरिदिन्छु अब,
म त साँच्चीकै बेहोस भए जस्तो गरिदिन्छु। आइया आइया, साँच्चीकै पो ठोक्यो आइया।
साँच्चै बेहोस भए जस्तो। ल अब के गर्ने फेरि, के भयो? ए बिरामी बा, लौ न के गर्ने, लौ न कोही छ यहाँ, पानी छैन, ल पानी पनि खोल्या पानी छैन यहाँ छ जस्तो। लौ न अब के गरौँ, लौ न साथ कस्तो बिरामी आइलाग्यो, यो बिरामीलाई केही भयो भने त अब अस्पतालकै बर्बाद हुन्छ। होइन बिरामी बा, ए कुकुर्नीको पोइ।
तेरिका के भनेर बोलाउनु भयो हजुरले?
होइन तपाईँले के नाटक गर्नुभयो यो, के नाटक गर्नुभयो? मैले भने जस्तो गऱ्यो भने रोग निको हुन्छ भने त जस्तो तस्तै कहिले पाठेघर क्यान्सल भयो भन्नुहुन्छ, कहिले पाठेघर दुख्यो भन्नुहुन्छ, कहिले ब्रेस्ट दुख्यो भन्नुहुन्छ। तपाईँले गर्नु खोजेको के? तपाईँ को भन्नुहोस् त?
हेर्नुहोस् डाक्टर साहब, यो ब्रेस्ट दुखेको पनि हो, पाठेघर दुख्या पनि हो, पाठेघर क्यान्सर भए पनि हो, तर मेरो होइन डाक्टर साहब, आमाको, नेपाल आमाको हो डाक्टर साहब।
अनि कसको त? आमाको, नेपालमाको?
हेर्नुहोस्, नेपाल आमाले हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, आमाकै काखमा हामी हुर्क्यौँ। तर नेपाल आमालाई हामीले के दियौँ भन्नुहोस् त? हामी कहिले सत्ताको लुछाचुँडीमा झगडा गरिरहन्छौँ, कहिले त सानो जात म ठुलो जात भनेर झगडा गर्छौँ, कहिले म हिमालको त तराईको त पहाडको भनेर झगडा गरिरहन्छौँ। हामी बुद्धको देश, बुद्ध जन्मेको देश भन्छौँ, तर बुद्धको आचरण गर्दैनौँ। हामी नेपाल आमालाई नै बेच्दिन तयार हुन्छौँ, कहिले कहिले शान्तिको बलात्कार गर्न तयार हुन्छौँ, विकासको हत्या गर्न तयार हुन्छौँ, शहीदको रगतको होली खेल्न तयार हुन्छौँ। हामी झगडा मात्रै गर्छौँ। हामीसँगै विकासमा अगाडि बढेका देशहरू चन्द्रमामा बस्ती बसालिसके, समुद्रमुनि सहर खडा गरिसके। हामी चाहिँ अहिले हामीले चर्पीमा मात्रै दिसा पिसाब गर्नुपर्छ, चर्पी गएर आएपछि हात धुनुपर्छ। हामी यो अवस्थामा छौँ। यस्ता कुराले गर्दाखेरि डाक्टर साहब आमा बिरामी हुनुहुन्छ। आमा।
भन्दै रुन पाऊँ, बिराउँदा बाटो मुटु दुख्दा छु।